Welcome छ साथीहरू तपाईहरुलाई आजको नयाँ भिडियोमा। साथीहरू, आजको भिडियोमा चाहिँ म तपाईहरुलाई आफ्नो राष्ट्रिय परिचय पत्र नम्बर पत्ता लगाउने दुईवटा तरिका सिकाउन गइरहेको छु। साथीहरू, अहिलेको अवस्थामा राष्ट्रिय परिचय पत्र एकदमै जरुरी भइरहेको छ। तपाईहरुलाई चाहिँ सरकारी सामान्य कुराहरू गर्नु पर्यो भने पनि तपाईहरुलाई चाहिँ राष्ट्रिय परिचय पत्र नम्बर माग्ने गर्छ र तपाईहरुले चाहिँ आफ्नो राष्ट्रिय परिचय पत्र नम्बर चाहिँ अनलाइन मार्फत पनि पत्ता लगाउन सक्नुहुन्छ। र केही समय अघि साथीहरू तपाईहरुले चाहिँ आफ्नो राष्ट्रिय परिचय पत्रलाई चाहिँ नागरिक एप्समा चाहिँ लिङ्क गर्न सक्ने अप्सन पनि तपाईहरुले पाउनु भएको छ र तपाईहरुले चाहिँ नागरिक एप्समा राष्ट्रिय परिचय पत्र लिङ्क गर्नको लागि पनि तपाईहरुले चाहिँ राष्ट्रिय परिचय पत्र नम्बरको नै आवश्यक पर्ने गर्छ। त्यसैले गर्दा तपाईहरुले चाहिँ आफ्नो राष्ट्रिय परिचय पत्र नम्बर चाहिँ एकदमै अनिवार्य रूपमा चाहिँ पत्ता लगाउनु पर्ने हुन्छ साथीहरू। र तपाईहरुले पनि आफ्नो राष्ट्रिय परिचय पत्र नम्बर थाहा छैन भने तपाईहरुले चाहिँ यस भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुभयो भने सजिलैसँग तपाईहरुले चाहिँ दुईवटा तरिका बताउँछु म। तपाईहरुले चाहिँ दुईवटा तरिकालाई नै फलो गरेर आफ्नो राष्ट्रिय परिचय पत्र नम्बर चाहिँ पत्ता लगाउन सक्नुहुन्छ। कसरी पत्ता लगाउन सकिन्छ भन्ने कुरा सिकाउनको लागि तपाईहरुलाई चाहिँ म मोबाइल स्क्रिन सेयर गर्न गइरहेको छु। मोबाइल स्क्रिन सेयर गर्नुभन्दा पहिले साथीहरू तपाईहरुले यस भिडियोलाई लाइक पनि गरिदिनु होला र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई अवश्य पनि सब्स्क्राइब गरेर छेउमा आएको बेल बटन अलमा पनि टच गर्नुहोला, किनभने मैले अपलोड गर्ने भिडियोहरू चाहिँ तपाईहरुले सबैभन्दा पहिले चाहिँ हेर्न पाउनुहुनेछ है त। ओके साथीहरू, अब तपाईहरुले चाहिँ आफ्नो राष्ट्रिय परिचय पत्र नम्बर पत्ता लगाउनको लागि चाहिँ तपाईहरुले आफ्नो मोबाइलबाट पनि गर्न सक्नुहुन्छ र तपाईहरुसँग ल्यापटप अथवा डेस्कटप छ भने तपाईहरु चाहिँ ल्यापटप अथवा डेस्कटपबाट पनि गर्न सक्नुहुन्छ। प्रक्रिया चाहिँ एउटै हुन्छ साथीहरू। र यदि तपाईहरु चाहिँ मोबाइलबाट गर्दै हुनुहुन्छ भने चाहिँ क्रोम ब्राउजरलाई चाहिँ ओपन गर्नुहोला। त्यसपछि यहाँनिर चाहिँ सर्चमा जानुहोला। सर्चमा गएर तपाईहरुले चाहिँ एनआइडी कार्ड चेक लेखेर सर्च गर्नुहोला साथीहरू। यति लेखेर सर्च गर्नुभयो भने तपाईहरुको यस्तो खालको इन्टरफेस चाहिँ ओपन भएको देख्न सक्नुहुन्छ भने फर्स्टमै देख्न सक्नुहुन्छ साथीहरू। तपाईँले यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ नि, check national ID card status citizen portal भनेको छ नि, यो वेबसाइटमा चाहिँ टच गर्नुहोला। यसमा टच गर्नुभयो भने यस्तो खालको इन्टरफेस चाहिँ ओपन भएको देख्न सक्नुहुन्छ भने अलिकति स्क्रोल अफ गर्नुभयो भने तपाईँले यहाँनिर चाहिँ रिक्वेस्ट नम्बर, त्यसपछि चाहिँ नेसनल आइडी कार्ड नम्बर, त्यसपछि चाहिँ क्याप्चर देख्न सक्नुहुन्छ। यदि तपाईँहरूसँग अब नेसनल आइडी कार्ड नम्बर छैन, पत्ता लगाउँदै हुनुहुन्छ भने चाहिँ तपाईँले रिक्वेस्ट नम्बर राख्नुपर्ने हुन्छ। तपाईँहरूको रिक्वेस्ट नम्बर भनेको तपाईँहरू चाहिँ राष्ट्रिय परिचय पत्रको लागि आवेदन दिँदाखेरि तपाईँहरूको चाहिँ स्लिपमा हुन्छ आवेदन नम्बर भनेर, त्यो चाहिँ यहाँनिर चाहिँ जस्ताको तस्तै टाइप गर्नुहोला है त। मसँग चाहिँ यो रिक्वेस्ट नम्बर छैन, त्यसैले गर्दा मसँग चाहिँ नेसनल आइडी कार्ड नम्बर नै छ। मैले चाहिँ यहाँनिर यो नेसनल आइडी कार्ड नम्बर राख्छु, तपाईँहरू चाहिँ रिक्वेस्ट नम्बर राख्नु होला है त साथीहरू। यसरी तपाईँहरूले चाहिँ रिक्वेस्ट नम्बर राख्नु होला साथीहरू। त्यसपछि तलपट्टि यहाँनिर चाहिँ यो क्याप्चर भनेको छ नि, यो क्याप्चर चाहिँ तपाईँहरूले यहाँनिर चाहिँ बुझ्नुभएको छ भने जस्ताको तस्तै यहाँनिर चाहिँ टाइप गर्नु होला। यदि तपाईँहरूले चाहिँ यो क्याप्चरलाई बुझ्नुभएको छैन भने यहाँनिर चाहिँ क्लिक गर्नुभयो भने तपाईँहरूको चाहिँ यहाँनिर चेन्ज हुन्छ। तपाईँहरू चेन्ज गर्दै जानु होला। तपाईँहरू बुझ्ने खालको आयो भने जस्ताको तस्तै टाइप गर्नु होला है त। ओके साथीहरू, तपाईँहरू चाहिँ यो क्याप्चर जस्ताको तस्तै टाइप गरिसकेपछि तलपट्टि यो सर्चको अप्सनमा चाहिँ क्लिक गर्नु होला है त। यसमा क्लिक गर्नुभयो भने तपाईँहरूको यहाँनिर चाहिँ सर्चिङ हुन केही टाइम लाग्छ, केही सेकेन्डमा चाहिँ तपाईँहरूको यहाँनिर चाहिँ राष्ट्रिय परिचय पत्र नम्बर चाहिँ देखाउँछ है त साथीहरू। यहाँनिर चाहिँ मेरो सर्चिङ हुँदैछ, तपाईँहरूको पनि यसरी तलपट्टि यहाँनिर चाहिँ सर्चिङ भइसकेपछि देख्न सक्नुहुन्छ यहाँनिर चाहिँ मेरो आइसकेको छ। यहाँनिर चाहिँ your application is been approve भनेको छ, your national ID card भनेर यहाँनिर नम्बर पनि देखाएको छ। तपाईँहरूको पनि यसरी नै नम्बर देखाउँछ साथीहरू। र तपाईँहरूले चाहिँ यो नम्बरलाई चाहिँ नोट गर्नुहोला, टिप्नुहोला अथवा स्क्रिनसट गरेर तपाईँहरूले चाहिँ आफ्नो नेसनल आइडी कार्ड नम्बर चाहिँ पत्ता लगाउन सक्नुहुन्छ। यो त थियो साथीहरू तपाईँहरूसँग चाहिँ आवेदन नम्बरबाट चाहिँ आफ्नो नेसनल आइडी कार्ड नम्बर पत्ता लगाउने। यदि तपाईँहरूसँग नेसनल आइडी कार्ड बनाउँदाखेरि तपाईँहरूले चाहिँ पाएको स्लिप अथवा तपाईँहरूसँग आवेदन नम्बर छैन भने तपाईँहरू चाहिँ अब कसरी पत्ता लगाउने, त्यसको लागि चाहिँ म तपाईँहरूलाई सिकाउन गइरहेको छु। यसको लागि चाहिँ तपाईँहरूले फेरि चाहिँ सर्चमा जानुहोला। सर्चमा गएर तपाईँहरूले फेरि एनआइडी कार्ड चेक लेखेर सर्च गर्नुहोला। सर्च गरिसकेपछि अब तपाईँहरूले चाहिँ अलिकति स्क्रोल अफ गर्नुहोला। स्क्रोल अफ गरिसकेपछि तपाईँहरूले चाहिँ यहाँनिर चाहिँ find your national ID number भनेको छ, सिटिजन पोर्टल भनेर यहाँनिर देख्न सक्नुहुन्छ। यो सेकेन्डको वेबसाइटमा चाहिँ क्लिक गर्नुहोला। सेकेन्डको वेबसाइटमा क्लिक गर्नुभयो भने यस्तो खालको इन्टरफेस चाहिँ ओपन भएको देख्न सक्नुहुन्छ भने अलिकति स्क्रोल अफ गर्नुभयो भने तपाईँहरूले चाहिँ यहाँनिर चाहिँ फुल नेम नेपालीमा र तपाईँहरू चाहिँ इङ्ग्लिसमा यहाँनिर चाहिँ नेम राख्ने अप्सन देख्न सक्नुहुन्छ। तपाईँहरूले नेपालीमा राख्न सक्नुहुन्छ, इङ्ग्लिसमा पनि राख्न सक्नुहुन्छ। यहाँनिर चाहिँ म आफ्नो नेम राख्न गइरहेको छु है त। यसरी तपाईँहरूले चाहिँ यहाँनिर चाहिँ इङ्ग्लिसमा अथवा नेपालीमा एउटामा मात्रै तपाईँहरूले चाहिँ आफ्नो नेम लेख्नु होला साथीहरू। तपाईँले फुल नेम लेख्नु होला। त्यसपछि यहाँनिर चाहिँ डेट अफ बर्थ भनेको छ नि, यहाँनिर चाहिँ आफ्नो जन्ममिति राख्नु होला साथीहरू। तपाईँहरूले चाहिँ यहाँनिर चाहिँ बिएसमा राख्नुपर्ने हुन्छ, तपाईँहरूले आफ्नो जन्ममिति राख्नु होला है त।
यसरी डेट अफ बर्थ राखिसकेपछि तलपट्टि यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ नि साथीहरू, तपाईँले यहाँनिर चाहिँ सिटिजनसिप इस्यु डेट भनेको छ। यो सिटिजनसिप इस्यु डेट चाहिँ तपाईहरुको नागरिकताको पछाडिपट्टि हुन्छ, त्यो चाहिँ तपाईहरुले हेरेर राख्नु होला है त साथीहरू। साथीहरू, यसरी चाहिँ आफ्नो सिटिजनसिपको इस्यु डेट राखिसकेपछि तलपट्टि यहाँनिर चाहिँ क्याप्चर देख्न सक्नुहुन्छ। यो क्याप्चर तपाईले बुझ्नुभएको छ भने जस्ताको तस्तै राख्न सक्नुहुन्छ। यदि तपाईले बुझ्नुभएको छ भने यहाँबाट चेन्ज गरेर राख्न सक्नुहुन्छ। यदि बुझ्नुभएको छ भने जस्ताको तस्तै यहाँनिर चाहिँ टाइप गर्नु होला है त। ओके साथीहरू, तपाईले फर्स्टमा चाहिँ आफ्नो नेम लेख्नुहोला, त्यसपछि चाहिँ आफ्नो जन्ममिति, त्यसपछि चाहिँ तपाईले आफ्नो सिटिजनसिपको इस्यु डेट राख्नुहोला, त्यसपछि चाहिँ क्याप्चर राख्नुहोला, त्यसपछि तलपट्टि यहाँनिर चाहिँ यो सर्चको अप्सनमा चाहिँ क्लिक गर्नुहोला। ओके साथीहरू, यति गरिसकेपछि तपाईहरुले यहाँनिर चाहिँ आफ्नो राष्ट्रिय परिचय पत्र नम्बरको फोटोसहित तपाईहरुले देख्न सक्नुहुन्छ। तपाईहरु चाहिँ यहाँनिर फर्स्टमै देख्न सक्नुहुन्छ। तपाईहरुको यहाँनिर your national ID number भनेको छ, माथि फर्स्टमै तपाईहरुको राष्ट्रिय परिचय पत्र नम्बर देख्न सक्नुहुन्छ भने यहाँनिर तलपट्टि आफ्नो डिटेलहरू पनि देख्न सक्नुहुन्छ र तपाईहरुको यो फोटोसहित ओपन भएको देख्न सक्नुहुन्छ र तपाईहरुले यसलाई स्क्रिनसट गरेर राख्न सक्नुहुन्छ र तपाईहरुलाई चाहिँ आवश्यक परेको स्थानहरूमा यही स्क्रिनसट गरेको फोटोबाट पनि तपाईहरुले धेरै कुराहरूमा चाहिँ प्रयोग गर्न सक्नुहुन्छ र तपाईहरुले यसरी यो दुईवटा तरिकाबाट चाहिँ तपाईहरुले आफ्नो राष्ट्रिय परिचय पत्र नम्बर थाहा छैन भने चाहिँ पत्ता लगाउन सक्नुहुन्छ है त साथीहरू। पक्कै पनि साथीहरू, तपाईहरुले यस भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुभएको छ भने आफ्नो राष्ट्रिय परिचय पत्र नम्बर पत्ता लगाउने तरिका जानिसक्नुभयो होला भन्ने पूर्ण आशा गर्दछु साथीहरू। र तपाईहरुलाई चाहिँ भिडियो राम्रो लाग्यो भने भिडियोलाई लाइक, कमेन्ट, सेयर गरिदिनु होला र यस्तै खालको नयाँ नयाँ भिडियोहरू सबैभन्दा पहिले हेर्न चाहनुहुन्छ र च्यानलमा फर्स्ट टाइम भिजिट गर्दै हुनुहुन्छ भने च्यानललाई अवश्य पनि सब्सक्राइब गरेर छेउमा आएको बेल बटन अलमा टच्नुहोला, किनभने मैले यस्तै खालको नयाँ नयाँ भिडियोहरू अपलोड गर्ने बित्तिकै तपाईहरुको नोटिफिकेसन आउँछ र तपाईहरु चाहिँ सुरुमै हेर्न पाउनुहुनेछ भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। हस्त, नमस्कार।